नमस्कार, हाम्रो करियर कोरियन भाषा युट्युब च्यानल हेरेर बसेका तपाई सम्पूर्णमा स्वागत छ। म सुरेश अवस्थी। हामी यस च्यानलमा कोरियाको भाषा, कोरियाको संस्कृति, विशेषतः EPS मार्फत कोरिया जाने विद्यार्थीहरूका लागि विविध जानकारीमूलक भिडियोहरू लिएर आउने गर्दछौँ। आज पनि म एउटा भिन्न भिडियो लिएर तपाईहरू सामु आएको छु। आज म कोरिया जान के के गर्नुपर्दछ अथवा कसरी कोरिया गइन्छ भन्ने विषयमा तपाईहरूलाई प्रश्न पार्ने विचारमा छु। उसो त यो भिडियो EPS मार्फत कोरिया जान चाहने तपाई सम्पूर्णको लागि प्रभावकारी रहनेछ। त्यसमा पनि विशेषतः तपाईले EPS मार्फत कोरिया जाने सोच बनाउँदै हुनुहुन्छ र नयाँ हुनुहुन्छ, भर्खरै कोरियन भाषा सिक्दै हुनुहुन्छ अथवा कोरियाको बारेमा अध्ययन गर्दै हुनुहुन्छ भने तपाईलाई यो भिडियो एकदमै प्रभावकारी रहनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ जोडिनु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई हौसला प्रदान गर्ने काम गरिदिनुहोला। ओके, आजको विषय रहेको छ हामी कोरिया जान के के गर्नुपर्छ, हामीलाई कोरिया जान के के आवश्यक पर्दछ, कुन कुन व्यक्तिले कोरिया जान पाउँछ, कस्तो व्यक्तिले कोरिया जान पाउँदैन, हाम्रो स्वास्थ्य अवस्था कस्तो हुनुपर्दछ, हामीले कति पढेको हुनुपर्छ, हामीलाई खर्च कति लाग्छ, हामीले फर्म कसरी भर्ने, यी विविध विषयहरूमा म तपाईहरूलाई बताउने प्रयास गर्नेछु। पहिलो कुरा त हामी कोरियन भाषा अध्ययन गर्नुपर्ने हुन्छ कोरिया जानको लागि। हामीले EPS मार्फत कोरिया जाने हो भने हामीले कोरियन भाषा अध्ययन गर्नुपर्ने हुन्छ। हामीले EPS मार्फत कोरिया जानुको लागि कोरियन भाषा अध्ययन गरेर हामीले परीक्षामा पास हुनुपर्ने हो। हामीले EPS को परीक्षा दिएर त्यसमा पास हुनु आवश्यक पर्दछ, पहिलो कुरा। अब हामीले EPS को इक्जाम दिन कति वर्षको हुनुपर्छ अथवा कति वर्षको हदबन्दी हुन्छ त भन्ने कुरा यहाँ आउँछ। हाम्रो EPS को लागि 18 वर्ष पुरा भई 39 वर्ष ननागेको नेपाली नागरिकले जुनसुकैले पनि इक्जाम दिन पाउँछ अथवा इक्जामको लागि आवेदन भर्न पाउँछ। EPS मार्फत तपाई कोरिया जाने सोचमा हुनुहुन्छ भने तपाईलाई 18 वर्ष पुरा भएको हुनुपर्छ र 39 वर्ष ननागेको हुनुपर्दछ। यसमा हाइट वेट तोकिएको छैन। हाइट वेट हाम्रो जति जस्तो सुकै भए पनि यसमा क्राइटेरिया तोकिदिएको छैन। त्यसै गरेर एजुकेसन लेभल हामीले कति पढेको हुनुपर्छ त, हैन? हामीले एसईई पास गरेको हुनुपर्छ कि +2 पास गरेको हुनुपर्छ कि ब्याचलर गरेको हुनुपर्छ कि अथवा कति पनि नपढेर हामी कोरिया जान पाउँछौँ त? हामी पढाइको एरियामा पनि क्राइटेरिया तोकिएको छैन। EPS मार्फत कोरिया जानुको लागि पढाइको मामलामा क्राइटेरिया तोकिएको छैन। हामी एक क्लास नपढेको नेपाली नागरिकले पनि कोरिया जान पाउँछौँ। हामी ब्याचलर गरेको नेपाली नागरिकहरूले पनि कोरिया जान पाउँछौँ। यसमा पढाइको कुनै हदबन्दी छैन। पढाइ भनेको हाम्रो कोरियन भाषा अध्ययन गर्नु हो। हामीले कोरियन भाषा अध्ययन गरेर EPS को एक्जाम पास गर्यौँ भने हामी कोरिया जान पाउँछौँ। त्यसैले पढाइको मामलामा तपाईँ दुविधामा कहिले नपर्नुहोला। तपाईँ यदि कोरिया जान चाहनुहुन्छ भने मजाले तयारी गर्दा हुन्छ। र अहिले त हाम्रो EPS को एक्जाम मात्रै पास गरेर कोरिया जाने सिस्टम छैन। स्किल टेस्ट पनि थपिएको छ। स्किल टेस्ट पनि पास गर्नुपर्ने हुन्छ। यो स्किल टेस्टको बारेमा थप भिडियो लिएर म अर्को दिन तपाईहरूलाई जानकारी गराउनेछु, फरक्कै भिडियो बनाउनेछु यसको बारेमा। र यसमा अब स्वास्थ्य अवस्था मेन इम्पोर्टेन्ट कुरा भनेको कस्तो व्यक्तिले, के अपाङ्ग व्यक्तिले पनि कोरिया जान पाउँछ, के आँखा नदेख्ने दृष्टिविहीनहरूले पनि कोरिया जान पाउँछ काम गर्न, है भ्रमण भिसामा त जान पाउँछ होला अथवा जान पाउँदैन होला, त्यो फरक कुरा रह्यो। तर म अहिले यहाँ EPS को बारेमा कुरा गरिरहेको छु। EPS को एक्जाम दिएर हामी कोरिया जाने सोच बनाएका विद्यार्थीहरूका लागि म यो भिडियो तयार पारिरहेको छु। अब हाम्रो स्वास्थ्य अवस्थामा कस्तो हुनुपर्छ त? हामी के यी औँलाहरू नभयो भने हामी कोरिया जान सक्छौँ? यी औँलाहरू कसैको काटिएको हुनसक्छ, कसैको एक्सिडेन्टली चाहिँ त्यो भएको हुनसक्छ भने पाउँछौँ त? अनिवार्य पाउँदैनौँ। तपाईँहरूले ट्राई नगर्नुहोला। अर्को कुरा, हामीले आँखा कम देख्छौँ भने हामीलाई यहाँ स्क्रिनमा देखाए जस्तो कलर भिजन भन्ने हुन्छ, त्यसको टेस्ट गराउँछ। यदि तपाईँले कलर भिजनमा रहेका यी अङ्कहरूलाई चिन्न सक्नु भएन भने, त्यहाँ फेल निस्किनु भयो भने तपाईँ कोरिया जान पाउनुहुन्न। त्यसैले म तपाईँहरूलाई के सुझाव दिन्छु भने, तपाईँ इपिएसको तयारी गर्ने होडबाजीमा हुनुहुन्छ, तपाईँ कोरिया जाने होडबाजीमा हुनुहुन्छ भने तपाईँले इपिएसको इक्जाम दिनुभन्दा पूर्व, तयारी गर्नुभन्दा पूर्व तपाईँले एकचोटि यो कलर भिजनको लागि मेडिकलहरूमा गएर अथवा हस्पिटलहरूमा गएर टेस्ट चाहिँ अनिवार्य गर्नुहोला। किनभने तपाईँले यो टेस्ट गर्नु भएन, मेहनत गर्नुभयो, इपिएसको लागि तयारी गर्नुभयो, एकदमै अध्ययन गर्नुभयो र तपाईँले इपिएसको इक्जाम निकाल्नुभयो, पास गर्नुभयो भने भोलि तपाईँले पास गरेर त्यत्रो खर्च गरेर त्यत्रो अध्ययन गरेर त्यति लगनशील भएर तपाईँले त्यहाँ पढिरहँदा भोलिको दिनमा तपाईँ कलर भिजनमा फालिनु भयो भने तपाईँको मेहनत व्यर्थ जानेछ। त्यसैले तपाईँ इपिएसको तयारी गर्ने तयारीमा हुनुहुन्छ भने पहिलो तपाईँले कलर भिजनको टेस्ट चाहिँ गराउनुहोला। यो मेरो तपाईँहरूलाई सुझाव छ। त्यसै गरी अब परीक्षाको आवेदन हामीले कसरी भर्न सक्छौँ, कहाँबाट भर्न सक्छौँ भन्ने प्रश्नहरू पनि आउँछ। हामीले परीक्षाको आवेदन भर्नको लागि नजिकको साइबरहरूमा जान सक्छौँ। हाम्रो आवेदन भरिने भनेको अनलाइन मार्फत हो। अनलाइन मार्फत आवेदन भर्नको लागि तपाईँले घरबाटै घरमै बसी बसी पनि आवेदन भर्न सक्नुहुन्छ र नजिकको साइबरहरूमा गएर पनि तपाईँले आवेदन भर्न सक्नुहुनेछ। आवेदन भर्दा तपाईँलाई मोस्ट इम्पोर्टेन्ट भनेको पासपोर्ट अनिवार्य चाहिन्छ। पासपोर्ट बनाइराख्नुहोला। पासपोर्ट भएन भने तपाईँले आवेदन भर्न सक्नुहुन्न। एकदमै आवेदन भर्दाखेरि तपाईँले ख्याल गर्नुपर्ने कुराहरू पनि छन्। यदि तपाईँले पासपोर्ट लिएर घरमै बसी तपाईँले आवेदन भर्दै हुनुहुन्छ भने एकदमै केयर भएर आवेदन भर्नुपर्ने हुन्छ। त्यसमा तपाईँको नाम थोरै पनि तलमाथि भयो भने भोलिको दिनमा तपाईँलाई समस्या आउने गर्दछ। अब इपिएस पास गर्नुको लागि हामीले कति समय चाहिँ यो भाषा अध्ययन गर्नुपर्छ, कति समयमा हामी अध्ययन गरेर निकाल्न सक्छौँ त भन्ने प्रश्नहरू पनि यहाँ जगजाहेर हुने गर्दछ। र हामीले कोरियन भाषा अध्ययन चाहिँ तपाईँ आफ्नो क्षमता, आफ्नो बुद्धि, आफ्नो विवेकले जति सक्दो चाँडो पनि गर्न सक्नुहुन्छ, जति सक्दो अब केही समय पनि लाग्न सक्छ। तपाईँले मेहनत गर्नुभयो, एकदमै त्यसलाई सिरियसली लिएर तपाईँले अध्ययन गर्नुभयो भने चाँडै पनि निकाल्न सक्नुहुन्छ, पास गर्न सक्नुहुन्छ। कसैले ढिलो पनि पास गर्छन् भने यो तपाईँको नितान्त व्यक्तिगत यो मेहनतमा भर पर्ने कुरा रह्यो। किनभने तपाईँले कति पढ्नुभयो, कति त्यसलाई सिरियसली लिनुभयो भन्ने यहाँ मेन विषय हुन्छ। उसो त हाम्रो एउटा इपिएसको किताब हुन्छ र ग्रामरहरू र किताबहरूलाई गर्दा कम्तीमा 6 महिना जति पढाउने गर्दछन्। 6 महिना तपाईँले मेहनत गर्नुभयो भने तपाईँ निकाल्न सक्नुहुन्छ इपिएसको इक्जाम। तर 6 महिनामै तपाईँले इपिएसको इक्जाम पास गर्न सक्नुहुन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। त्यसमा तपाईँको मेहनतले भर पार्ने कुरा हुन्छ। र मेडिकलको कुरा रहन्छ यसमा। मेडिकलको कुरा पनि मेन इम्पोर्टेन्ट हो। यो तपाईँले परीक्षा पास गरेपछि मेडिकल पनि जाँच गर्नुपर्ने हुन्छ, मेडिकल रिपोर्ट पनि तपाईँले चाहिने हुन्छ। मेडिकलमा तपाईँले मेन हेरिने भनेको छातीको एक्सरे गर्छ। तपाईँले त्योभन्दा पनि निमोनिया, यदि निमोनिया सङ्क्रमित हुनुहुन्छ तपाईँ भने निमोनियाको चेक चाहिँ अवश्य गराउनुहोला। निमोनियाको औषधि खाएर यदि तपाईँ अहिले निमोनिया देखिँदैन भने त्यसमा कुनै समस्या हुँदैन, तर निमोनिया तपाईँले सङ्क्रमित छ तर पनि कम स्टेजमा छ भने पनि तपाईँ कोरिया जान पाउनुहुन्न। त्यसैले तपाईँले मेडिकल गर्दाखेरि निमोनियाको एकदमै ख्याल गर्नुपर्ने हुन्छ। ओके साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै भिडियोहरू लिएर म आगामी दिनहरूमा पनि तपाईहरू सामु आउने नै छु, तपाईहरूलाई जानकारी गराउने नै छु। हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न भने नबिर्सिदिनु होला। तपाईँले तपाईँका मनमा रहेका जिज्ञासाहरू, मनमा रहेका प्रश्नहरू कमेन्ट मार्फत तपाईँले बताउन सक्नुहुनेछ, भन्न सक्नुहुनेछ, सोध्न सक्नुहुनेछ। म ती कमेन्टहरूको आधारमा अर्को दिन भिडियो बनाएर अवश्य आउनेछु। आजको लागि म भने बिदा हुन्छु। नमस्कार।